नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। नेपाल आयल निगमले पेट्रोलमा लिटरको 3 र डिजल तथा मट्टीतेलमा लिटरको 1 रुपैयाँले भाउ घटायो। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको भाउ भने यथावत। विराटनगर स्थित मानगढ खानेपानी आयोजना उपभोक्ता समितिको अध्यक्षमा एमाले मोरङ नेतृत्वले अघि सारेको उम्मेद्वारलाई असहयोग गर्दा एमाले महानगर कमिटी अध्यक्ष सागर थापा पार्टीबाट निष्कासित। मतदान प्रक्रियाको विवादमा उच्च अदालतले मतपेटिकालाई सुरक्षित राख्न आदेश दिँदै अन्तरिम आदेशका लागि भोलिलाई पेशी तोक्यो। राष्ट्रपति रामचन्द्र पौडेल जर्मनीको औपचारिक भ्रमणको क्रममा जेनेभाबाट बर्लिन पुगे। राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपतिबीच भोलि सोमबार औपचारिक भेटवार्ताको कार्यक्रम। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फर्कने। चुरे क्षेत्रको संरक्षणमा संघीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय समुदाय, सरकारवाला निकायको समन्वय, सहकार्य र संयुक्त प्रयास अपरिहार्य रहने प्रधानमन्त्री प्रचण्डको भनाई। अलग्गै ऐनको आवश्यकता देखिएकाले सरकारले आवश्यक समन्वय गरिरहेको जिकिर। हाइड्रोजन गाडीलाई इभी सरह मान्यता दिन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको माग। काठमाडौँ विश्वविद्यालयका वैज्ञानिकहरूसँग छलफल गर्न ऊर्जा मन्त्रीलाई सुझाव। बजेटले जलाशययुक्त आयोजनालाई प्राथमिकतामा राख्न नसकेको गुनासो। एनजीओका कर्मचारी खाजासहित उपस्थित भएपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित। एनजीओको खाजा खाएर कानून बनाउने विषय उचित नरहेको भन्दै गृहमन्त्री रवि लामिछाने बाहिरिए। यसरी जनताको हित केन्द्रित रहेर कानून बनाउन नसकिने सांसदहरूको भनाई। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिको बैठक बस्दै समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल हुँदै कृषि विकास बहुउद्देश्य सहकारी घोटाला प्रकरणमा संलग्नताको आरोपमा केही व्यक्ति काठमाडौँबाट पक्राउ। आज बोलाइएको काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक एमाले र कांग्रेसका जनप्रतिनिधिले बहिष्कार गरेपछि असार 10 गतेसम्मका लागि बैठक स्थगित। जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको मेयर बालेनको टिप्पणी। नगरसभामा कांग्रेस एमालेको धङधङी बोकेर नआउन आग्रह। बिचौलियाले गलत रूपमा प्रयोग गरी खाडीसहित प्रतिबन्धित देशमा घरेलु कामदार पठाउन थालेको देखिएपछि भिजिट भिजाको दुरुपयोग बढेको भन्दै त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयद्वारा कडाई। पछिल्लो केही हप्तामा 500 बढी विमानस्थलबाट फिर्ता। धनुषाको महेन्द्रनगरबाट जेठ 26 गतेदेखि बेपत्ता भएकी 28 वर्षीय रुबी यादवको शव फेला। रुबीको हत्या श्रीमान राजु यादवले पारिवारिक विवादका कारण गरेको पुष्टि। राजुकै बयानको आधारमा शव फेला। काठमाडौँको तिलगंगा क्षेत्रका पक्की तथा कच्ची घर टहरा हटाउने पशुपति क्षेत्र विकास कोषको तयारी। तोकिएको अवधिभित्र ती संरचना नहटाए कानून अनुसार कोष आफैले हटाई खाली गराउने भन्दै 15 दिने सूचना जारी। सुनको भाव आज एकै दिन तोलामा 1600 रुपैयाँले बढेर प्रति तोला 1,42,800 रुपैयाँ कायम। चाँदीको भाव पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1820 रुपैयाँ तोकियो। आईसीसी T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले स्कटल्यान्डलाई 5 विकेटले हरायो। अस्ट्रेलियाको जितसँगै साबिक विजेता इङ्ल्यान्ड सुपर 8मा आज औपचारिकताका लागि आयरल्यान्ड र पाकिस्तान खेल्ने। नेपालले अन्तिम खेल भोलि बिहान बंगलादेशसँग खेल्ने। युरोकप फुटबलमा स्पेन, इटाली र स्विजरल्यान्डको विजयी सुरुवात। आज 3 खेल हुँदै पोल्यान्ड र नेदरल्यान्ड्स, स्लोभेनिया र डेनमार्क तथा सर्बिया र इङ्ल्यान्ड खेल्ने। युरोकप आउँदो जुलाई 15 तारिकसम्म चल्ने। र विश्वका सबैभन्दा ठूला अर्थतन्त्र भएका 7 मुख्य देशको समूह G7 को अर्को शिखर सम्मेलन क्यानाडामा हुने। G7 नेताको अर्को शिखर सम्मेलन क्यानानास्किस अल्बर्टामा सन् 2025 मा आयोजना गर्ने क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको घोषणा। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।